काठमाडौँमा प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीका दिनदेखि शुरू हुने सेतो मच्छिन्द्रनाथको जात्रा अन्तर्गत मंगलबार मच्छिन्द्रनाथको रथ तानेर जैसी देवल हुँदै लगनटोल पुर्याइएको छ। 11औं शताब्दीमा कान्तिपुरका राजा गुणकामदेवको पालामा कान्तिपुर नगर स्थापना भएपछि नै यो जात्रा शुरू भएको धार्मिक विश्वास छ। पाटनमा मनाइने रातो मच्छिन्द्रनाथको जात्राको नक्कल गरी तत्कालीन समयमा शुरू गरिएको सेतो मच्छिन्द्रनाथको जात्रा काठमाडौँको तीनधारा पाठशालाबाट शुरू हुन्छ। काठमाडौँको भित्री नेवार समुदायको बस्तीको परिक्रमा गर्दै सेतो मच्छिन्द्रनाथको रथ लगातार 5 दिनसम्म तान्ने परम्परा छ।
यो आदिमकालदेखि नै चलेर आइराखेको यो संस्कृति पर्व, नेपालको इज्जत र प्रतिष्ठा यसमा गाँसेको जात्रा हो। अब होला यो चाहिँ के छ भन्दाखेरि नेवारहरूले परम्पराले बनाइराखेको जात्रा र यो आदिमकालदेखि नै चलेर आइराखेको जात्रा। अहिले त नेपालको जाने जात्रा भयो, नेवारको मात्रै जात्रा होइन कि अब राष्ट्रिय पर्व भइसक्यो।
परापूर्व कालदेखि नै यो जात्रा काठमाडौँको नेवार समुदायमा बढी प्रख्यात मानिन्छ। मच्छिन्द्र बहालबाट सांस्कृतिक बाजा सहितको सेतो मच्छिन्द्रनाथलाई साँझको साइतमा रथारोहण गराएपछि रथयात्रा शुरू हुन्छ। रथ जहाँ जहाँ तानिन्छ त्यहाँका संघ संस्थाले व्यवस्थापनको जिम्मेवारी लिने चलन छ। विश्वमै दुर्लभ र सांस्कृतिक हिसाबले महत्वपूर्ण मानिएको यो जात्रा सञ्चालनका लागि यसपटक जात्रा पर्व राष्ट्रिय गर्व भन्ने नारा तय गरिएको छ। सेतो मच्छिन्द्रनाथको मूर्ति जनबहाल स्थित मन्दिरबाट सानो खटमा राखेर बाजागाजा सहित नगर परिक्रमा गराइने प्रचलन अनुसार जमलमा पुगेपछि काठ र बेतबाट बनाएको 32 हात अग्लो तथा नौतले रथमा आरोहण गराइन्छ। दोस्रो दिन असन हुँदै हनुमान ढोकामा रहेको काल भैरवसम्म रथ तानिन्छ भने तेस्रो दिन काल भैरवबाट रथ लगनटोलसम्म तानिन्छ। चौथो दिन लगनचोक परिक्रमा गरी मूर्तिलाई सानो रथमा राखी लगनटोलबाट मच्छेन्द्र बहालसम्म यात्रा गर्ने र जात्रा समापन गर्ने परम्परा छ।
त्रिलोकमा जतिसम्म प्राणीहरू उद्धार हुँदैन तबसम्म म चाहिँ बुद्धत्व प्राप्त गर्दिनँ भनेर बस्नु। यो जात्राको महत्त्व भन्दा के भने यहाँ जात्रामा त अब सबै हामीले देख्ने नदेख्ने गरी अब जम्मै यहाँ त्रिलोककै मान्छेहरू आएर यहाँ दर्शन गर्न आउनुहुन्छ। यो जात्राको मुख्य पर्व भनेको त्रिलोक भनेको असया, लाकुया अनि लगाया भनेर तिन या।
चार लोकेश्वर मध्ये काठमाडौँको पद्मा पानी लोकेश्वर सेतो मच्छिन्द्रनाथलाई रोग व्याधि निवारणको देवताका रूपमा समेत पुजिने गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडे र आशिष पुडासैनीका साथ गीताञ्जली अधिकारी, काठमाडौँ।